ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। आज मैले सपनाको बारेमा लिएर उपस्थित भएको छु। कुनै पनि व्यक्तिले सपनामा मन्दिर देख्नुभयो भने यो कस्तो अर्थ हो, यसको संकेत कस्तो हो, आगामी दिनहरूमा यसले कस्तो संकेत गरिरहेको हुन्छ, यो सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यदि कुनै पनि व्यक्तिले तपाईहरूले यदि सपनामा मन्दिर देख्नुभयो भने त्यसको अर्थ के हो? एक विशेष प्रकारको मानसिक अवस्थामा जुन हामी सुत्ने उठ्ने बीचमा हामी कयौँ पटक सुतिसकेपछि सपना देख्ने गर्छौँ र यसलाई चाहिँ हामी विभिन्न ठाउँमा पुगेका हुन्छौँ र सपनाले विभिन्न प्रकारका सङ्केतहरू गरिरहेको हुन्छ। हाम्रो जीवनमा राम्रो नराम्रो परिणामहरू दिएको हुन्छ र सपनामा कस्तो प्रकारको हामी मन्दिर देख्दछौँ, आज मन्दिरको बारेमा लिएर उपस्थित भएको छु। मन्दिर कस्तो प्रकारको मन्दिर देख्दछौँ, पुरानो नयाँ या कुनै देवी देवता सहितको मन्दिर देख्छौँ या खाली मन्दिर देख्छौँ, फरक फरक परिणामहरू छुट्टै छुट्टै प्रकारको फलहरू लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सपनामा यदि कुनैले पुरानो मन्दिर देख्यो भने, यो बिग्रिएको भत्केको मन्दिर देख्यो भने, यसै गरी तपाईँको लागि भत्केको मन्दिर देख्नु अशुभ हो। यसै गरी बिग्रिएको कामहरू यदि तपाईँले सपनामा पुरानो मन्दिर देख्नुभयो भने यसमा चाहिँ तपाईँको के हुन्छ भन्दा बिग्रन लागेको कामहरू सफल हुने, राम्रो भएर जाने शुभ सङ्केत हो। पुरानो मन्दिर तपाईँको कुनै समस्याको प्रतीक र भगवानको द्वार भएको हुनाले विज्ञहरूका अनुसार यसलाई चाहिँ तपाईँको पुराना समस्याहरू समाधान हुने सङ्केत हो। पुरानो मन्दिर देखियो भने तपाईँका कुनै पुराना समस्याहरू थिए, ती समस्याबाट मुक्ति पाउनुहुनेछ। एक विज्ञका अनुसार धेरै पुरानो मन्दिर सपनामा देख्नु तपाईँको धेरै पुरानो साथी या आफन्तलाई भेट गर्ने पनि जाँदै हुनुहुन्छ भन्ने सङ्केत हो। तपाईँलाई धेरै सम्मान प्राप्ति हुनेछ। तपाईँको जीवनमा नयाँ केही अध्यायहरू सुरु हुनेछ, नयाँ जीवनको सुरुवात हुन सक्छ, तपाईँको लागि ठुलो परिवर्तन हुन सक्छ। यदि सपनामा कुनै व्यक्तिले देवी देवता देख्यो भने के हुन्छ? सामान्यतः मानिसहरू सपनामा देवी देवताको दर्शन गर्दा धेरै सुफल मिल्ने विश्वास गरिन्छ, तर त्यस्तो हुँदैन। कहिलेकाहीँ देवी देवता सपनामा हामीलाई सङ्केत दिन आउँछन्, कहिलेकाहीँ यी सङ्केतहरू हाम्रा कर्मद्वारासँग सम्बन्धित जोडिएका हुन्छन्, हाम्रो कामसँग जोडिएको हुन्छ। यसका बारेमा पनि राम्रो या खराब कर्महरूको बारेमा चेतावनी दिने गर्छन्। कहिलेकाहीँ सङ्केतहरू हाम्रो भाग्यमा सम्बन्धित हुन्छ र टार्न सकिँदैन। र कहिलेकाहीँ देवी देवता सपनामा आएर जटिल समस्याको समाधान गर्न हामीलाई बताउँछन् भने र चाहन्छन् भने जसलाई हामीले सामान्य जीवनमा समाधान गर्न सक्दैनौँ, ती समाधानहरू प्राय पल कुनै पनि पलको एउटा रूपमा जुन हामी सपनाबाट बिम्झँदा अचानक समाधान गर्छौँ, तर त्यो पटक पटक समाधान गरिएको जटिल समस्याको पनि समाधान पूर्ण अपष्ट छ भनेर कहिलेकाहीँ देवी देवताहरूले हामीले गरेका कामहरू त्यति राम्रो छैनन् भनेर दर्शन दिएको र सङ्केत दिएको हुन सक्छ। कति कुरामा पोजिटिभ हुन्छ, कति कुरामा अशुभ पनि हुन्छ। अनि यसै गरी सपनामा देवीको मन्दिर देख्यो भने, कुनै पनि व्यक्तिले सपनामा देवीको मन्दिर देख्यो भने, मन्दिर गएको देख्नुभयो भने नारीहरूप्रति अपार आस्था र सम्मान रहेको बताउँछन्। साथै सपनामा देवीको मन्दिर देख्नु निकट भविष्यमा तपाईँले जीवनमा महिलाद्वारा या कुनै कन्याबाट तपाईँले अत्याधिक सहयोग प्राप्ति हुने सङ्केत हो। सपनामा देवीको मन्दिर देख्नु पनि देवी माताले तपाईँको मनोकामना पूर्ण गर्नेछन्। सपनामा देवी मन्दिर देखेपछि जुनसुकै शुक्रबार या माता देवीको मन्दिर गएर तपाईँले आफ्नो आस्था योग्यता अनुसार फुलको माला, रातो चुनरी, नरियल, मिठाई आदि चढाउनुपर्छ। साथै आफ्नो क्षमता अनुसार तपाईँले 5 वा 7 कन्यालाई भोजन गराउनुपर्छ, ताकि भविष्यमा तपाईँलाई माताको कृपा आशीर्वाद बनिरहोस् भनेर विश्वास गरिन्छ। यसैगरी सपनामा शिव मन्दिर देख्नुभयो भने, भगवान शिवको मन्दिर देख्नुभयो भने सफलताको ढोका खुल्छ, भाग्यको ढोका खुल्छ। शिवले तपाईँलाई आशीर्वाद प्रदान गर्छन्। तपाईँको करियरमा, व्यापारमा, व्यवसायसँग सम्बन्धित समस्याहरू अन्त हुँदै जान्छन्। सपनामा मन्दिर देखेपछि सोमबारको दिन शिवलिङ्गको उसमा गएर तपाईँले दुध अभिषेक, जल अभिषेक, शिवलिङ्गको अगाडि बसेर पञ्चाक्षर मन्त्र ओम नमः शिवायको जप गर्नुपर्छ, ताकि आजसम्म नभएका तपाईँको नपाएका भगवान शङ्करको आशीर्वाद छिटै प्राप्ति हुनेछ र सुख सुविधाको वृद्धि हुनेछ। यसैगरी सपनामा हनुमानजीको मन्दिर देखियो भने कुनै पनि व्यक्तिले हनुमानजीको मन्दिर देखियो भने सबैभन्दा कठिन परिस्थितिको सामना गर्न मानसिक र शारीरिक रूपमा तपाईको लागि बलियो हुँदै हुनुहुन्छ भन्ने महसुस तपाईको हुन्छ। र किनभने हनुमानजीले तपाईको शक्ति दिनुभएको संकेत हो। र सपनामा हनुमानजीको मन्दिर देखेपछि जुनसुकै मङ्गलबार पनि या शनिबारको दिनमा हनुमानजीको मन्दिर गइसकेर बजरङबलीलाई चनाको लड्डु या मोतीचुरका लड्डुहरू चढाउनु पर्छ। भक्तिपूर्वक हनुमान चालिसाको पाठ गर्नुपर्छ। सपनामा कुनै पनि व्यक्तिले केदारनाथको मन्दिर देख्यो भने यसमा भोले बाबाको महातीर्थ केदारनाथ दर्शन शुभ र दुर्लभ सुखद संयोग हो। र यस्तो तपाईको लागि अघिल्लो जन्मसँग जोडिएको जब महान शिव भक्त हुनुहुन्थ्यो, यसले भगवान शिवको तपाईलाई प्रसन्न भएर संकेत दिएको संकेत हो। भोले बाबा स्वयं आएर दर्शन दिनुभएको हो भने यसको मतलब तपाईँ भगवान शिवको सबैभन्दा प्रिय भक्त हुनुहुन्छ। त्यसैले भगवान शङ्करको निमित्त पूजा आराधना शुद्ध मनले भक्तले गर्नुपर्छ, हृदयले गर्नुपर्छ र नजिकै शिव मन्दिरमा गएर दर्शन गर्नुपर्छ। यसैगरी यो सपना देखेपछि तपाईले थाहा पाउने विशेष गरेर भगवान शिवले तपाईलाई हात समात्नुहुनेछ, तपाईको मार्गदर्शन गर्नुहुनेछ, तपाईका बाधा अवरोधहरू सबै तरिकाले सफलता बनाउनु हुनेछ र सुख शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। यदि कुनै भक्तिको मन्दिर, यदि मन्दिर भत्कियो, भाँचियो या फुट्यो हैन, त्यस्तो मन्दिर देख्नुभयो भने यो शुभ संकेत होइन, सञ्चेत अपनाउनु पर्छ। बाधा जीवनमा सङ्कटहरू आउँछन्, दृढ सङ्कल्प तपाईको लागि विश्वास टुट्न सक्छ, कुनै पनि नराम्रो समस्यामा पर्न सक्नुहुन्छ, यो राम्रो होइन। त्यस्तो समयमा आत्तिनु हुँदैन, हामीले विभिन्न विधि विधानद्वारा अगाडि बढ्नुपर्छ, साहस आँट विवेकका साथ त्यस सङ्कटको सामना गर्नुपर्छ। जीवनमा हरेक साना ठुला हानिबाट बच्नका लागि भगवानसँग प्रार्थना गर्नुपर्छ। सम्भव गजेन्द्र मोक्ष, यसै गरी यो वर्णन, यसै गरी तपाईलाई गोहीले हात्तीले आफ्नो शिकार बनायो भने त्यसपछि चाहिँ हात्तीले भगवान विष्णुको पूजा गर्यो र उहाँले जीवन बचाउनका लागि विनम्रता अनुरोध गर्नु, विष्णुले तपाईलाई अवतार लिनुभएको कोहीबाट बचाउनु भयो। सङ्कटमोचन हनुमान अष्टकको पाठ गर्नुपर्छ। भगवान धेरै दयालु हुनुहुन्छ, जसले तपाईको लागि हरेक समस्याबाट मुक्ति हुन्छ र यस कारणले गर्दा भगवान विष्णुको पूजा, सहस्र नामको पूजा आदि, हनुमान अष्टकको पाठ आदि गर्नुपर्छ। किनकि त्यस्तो नराम्रो सपना देखियो, मन्दिर बाँचेको देखियो भने एकदमै अशुभ हो, त्यसलाई राम्रो मानिँदैन। र मन्दिर भत्किएकै देख्नु भनेको यो अत्यन्त अशुभ मानिएको कारणले गर्दाखेरि जीवनमा धेरै नराम्रो प्रभावहरू, सोचाइमा परिवर्तनहरू आउन सक्छन् र तपाईको आँट बल पराक्रममा कमजोरी हुन सक्छ, अनेक प्रकारका पीडाहरूले घेर्न सक्छ। त्यस कारणले हामीले नराम्रो मानिन्छ। अनि माता कामाख्या देवीलाई देख्नुभयो भने कुनै सपनामा मन्दिर देख्नु त्यो शुभ हो। त्यहाँमाथि पनि विशेष गरेर कामाख्या माताको दर्शन गर्नुभयो भने यो तपाईको माताको कृपा, यसले तपाईका जीवनमा जे गरिरहनु भएको छ सही गरिरहनु भएको छ, सही बाटोमा अगाडि बढिरहनु छ भनेर संकेत हो। कामाख्या देवीको शक्ति माता महामायाको रूप हुनुहुन्छ। एक हिसाबले सपनाले तपाईलाई यो ठुलो सुख समृद्धि र सफलताको संकेत हो। कामाख्या माताको मन्दिर जीवनमा सफल बनाउनु र धेरै राम्रो कर्म हुनु हो। यसैगरी सपनामा दुर्गा माताको मन्दिर देख्ने व्यक्तिले तपाईलाई माता रानी प्रसन्न हुने संकेत र तपाईको जीवनमा गर्नुभएको कर्म सहयोगहरू, महिलाहरूलाई सम्मानजनक व्यवहार गर्नुभएको छ, जसबाट माता देवीले धेरै प्रसन्न हुनुहुन्छ भन्ने संकेत हो। माता रानीको मन्दिरमा गएर उहाँको दर्शन गरियो भने तपाईको लागि 5, 7, 9 कन्याहरूलाई भोजन गरायो भने माता दुर्गाको कृपा र आशीर्वाद प्राप्ति हुन्छ। माता शीतला देवीको मन्दिर देख्नुभयो भने तपाईको नामबाटै चिनिन्छन्। शीतला माता मन्दिर देवी दर्शन भक्तहरूको रोग र दोषबाट मुक्ति पाउँछ। र यसै गरी सपनामा यस्तो मन्दिर देख्नु भनेको तपाईको शुभ संकेत हो। यसमा रहेको शीतलता माताको मन्दिरले आगामी दिनहरूमा तपाईको स्वास्थ्य राम्रो रहन्छ। यसबाट अनेक प्रकारका रोगबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। र स्कन्द पुराणमा उल्लेख गरिएको छ कि शीतला अष्टक स्तोत्र नियमित रूपमा पाठ गर्नेलाई सामान्यतः पूजाको सामग्री पुस्तक पसलमा पनि पाइन्छ। त्यसरी पूजा गर्नुभयो भने राम्रो हुन्छ। सपनामा माता वैष्णो देवीको मन्दिर देख्नुभयो भने तपाईको भक्ति आध्यात्मिक भावना बढेको संकेत हो। माता स्वयं भक्तलाई बोलाएर आफ्नो वैष्णो देवी माताको दर्शन गर्ने सौभाग्य प्राप्त हुन्छ। सपनामा पनि यस्तै हुन्छ र वैष्णो देवीको दर्शन गर्यो भने तपाईले यो ठुलो अवसर पाउनुहुन्छ। सपनामा मात्र नभई माताको दर्शन र सौभाग्य मात्र पाउँदछ।
र यसै गरी तपाईले सपनामा प्राकृतिक प्रदान गरेको अवसर र तपाईले जसको माध्यमबाट देवता वा देवा तपाईको लागि पूर्वजन्मबाट अवचेतन दिमागलाई सन्देश दिन चाहेको र सपनामा देवी देवता तिनीहरूको मन्दिर देख्नु जीवनमा केही विशेष शुभ सङ्केतका लागि र सन्धि बुझेर कहीँ काम सही काम गर्नाले दुःखबाट मुक्ति पाउने, जीवन पूर्ण रूपले सुखी र समृद्धि बन्ने सङ्केत हो। सपनामा भगवान बिनाको मन्दिर, भगवानै नभएको, मूर्ति नै नभएको मन्दिर देख्यो भने भविष्यको लागि यो राम्रो सङ्केत होइन। यसले मनपर्ने देवता तपाईसँग खुसी नभएको सङ्केत हो। बाधा अवरोधहरू, भगवान क्रोधित भएको, तपाईँको जीवनमा सङ्कट उत्पन्न भएको, कदाचित तपाईँबाट केही दुष्कर्महरू भएका हुन सक्छन्। सपनामा टोटेमा देखियो भने यो सामान्य धेरै शुभ मानिन्छ, जसले रिसाएकोमा पनि भर पर्छ, अर्को कुरा मुस्कुराएमा पनि भर पर्छ र यसमा अलिकति विचार गर्नुपर्छ र केही क्रोधित र केही रिसमा नपर्नुहोला। गरिब दुखीहरूलाई त्यसरी भोजन गरायो भने राम्रो मानिन्छ र देवी देवताको दर्शन गर्नु भनेको एउटा शुभ फल र त्यसमा चाहिँ यदि गरिएन भने खाली मन्दिर देखियो भने अशुभ हो। सपनामा मन्दिरमा मूर्ति देख्नु भनेको धेरै शुभ हो, तर मन्दिरभित्र मूर्ति देख्नु शुभ अशुभ पनि हुन सक्छ। त्यो मूर्ति कस्तो अवस्थामा देख्नुभयो भन्ने कुराहरू हुन सक्छ। यदि मूर्ति सिद्ध छ भने राम्रो सङ्केत हो, तपाईँ दुःखहरू पीडाहरू हट्दै जानेछन्। यदि मूर्ति भाँचिएको छ, टुटेको छ, फुटेको छ भने एकदम निरसता र एकदमै अशुभ सङ्केत हो। सपनामा यदि कुनै व्यक्तिले ढोका बन्द भएको मन्दिर देख्यो भने तपाईँको लागि चिन्ताको विषय हुन सक्छ र तपाईँलाई अप्ठ्यारो परिस्थिति हुन सक्छ। त्यसकारणले ओम नमः शिवाय मन्त्रको जप गर्नुपर्छ। सपनामा प्रसिद्ध प्राचीन मन्दिरहरू देखियो भने यो भगवानको आशीर्वाद सम्झनुहोला। धन सम्पत्ति जीवनमा लाभहरू प्राप्ति हुनेछ, सुख सुविधाको प्राप्ति हुनेछ। भगवान कृष्णको मन्दिर देखियो भने सपनामा त्यस्ता व्यक्तिहरूले, पुरुषहरूले विवाहको अवसरहरू प्राप्ति, पति पत्नीको सम्बन्ध मिठास हुने, जीवनमा उन्नति प्रगति हुने। श्री कृष्णको मन्दिर देख्नु भनेको उहाँलाई मक्खन चढाउनु होला, कृष्णको पूजा गर्नुहोला। माता सपनामा सात खातु माताको मन्दिर देखियो भने यो निकै शुभ मानिन्छ, वैष्णवीको रूप मानिन्छ, जसले भक्तहरूलाई कमजोर सहयोग गर्ने, भक्तहरूलाई दुःखहरू हटाउने सङ्केत। भगवान श्री गणेशको मन्दिर देखियो भने सपनामा नयाँ कामको सुरुवात गर्ने, निश्चित रूपमा सफलता प्राप्ति हुने, यो सपनाले तपाईँको लागि दुःख नाश हुने र यसमा तपाईँको लागि यस्तो सपना देखियो भने भगवान श्री गणेशलाई लड्डु दुबो चढाउने, मोदक चढाउने। सपनामा ब्राह्म बाबाको मन्दिर देखियो भने यो धेरै जसो भारतको मन्दिरमा छ। पुरानो विशाल पिपलको रुखमुनि भक्तजनहरू पूजा गर्ने गर्छन्। यदि पण्डित पुजारी नभई ब्राह्म बाबाको पिपलको रुखमुनि बस्नुहुन्थ्यो, त्यसैले यदि त्यस्तो मन्दिरहरू देख्नुभयो भने यो विशेष गरेर शुभ मानिन्छ, राम्रो मानिन्छ। यसै गरी सपनामा देवी देवताको मूर्ति मात्रै देख्नुभयो भने आध्यात्मिक प्रतिको झुकाव र तपाईँको अवचेतना भगवानसँग भेट भएको सङ्केत र सही दिशामा अगाडि बढ्न शुद्ध हृदयले भगवानसँग जोड्ने कुराहरू हुन सक्छ। सपनामा एउटा मन्दिर जहाँ गएको, सपनामा एउटा मन्दिर देखेर जहाँ गएको छ त्यसले चाहिँ तपाईँको लागि जहाँ पुग्नु छ त्यहाँ देवी देवतालाई देखे, देवी देवताहरूले तपाईँलाई फेरि बोलाउँछन् भन्ने सङ्केत हो। र कहीँ मन्दिरमा पुगेर फर्कियो भने वैष्णवी देवी या पूर्ण गरी बासनमाथि जानुहुन्छ, त्यसले तपाईँको लागि राम्रो मानिन्छ। छत्तिसगढको भुवनेश्वर मन्दिरमा जहाँ हरेक वर्ष शिवलिङ्ग बढ्दै जान्छ, मन्दिरमा सपनामा पैसा चढाएको देखियो भने यो शुभ मानिन्छ, किनकि जीवनमा उन्नति प्रगति धन प्राप्तिको योगहरू मानिन्छ। सपनामा सेतो मन्दिर देखियो भने यो भगवानको दर्शन हुने सङ्केत हो, किनकि सपनामा भगवानको अपार आशीर्वाद, कृपा, सफलता तपाईँलाई प्राप्ति हुन्छ भन्ने सङ्केत हो। र श्रद्धालु भक्तजनहरू, यो मन्दिरको बारेमा एउटा सानो छोटकारी जानकारी थियो। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरेर अर्को भिडियोमा म फेरि तपाईँहरूसँग जोडिनेछु। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै भिडियोबाट बिदा चाहन्छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला अनि आफ्ना जिज्ञासाहरू पनि राख्न नहिचकिचाउनु होला। कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँले विशेष गरेर हामीलाई यो विशेष जानकारी दिनुहोला। राधे।